तपाईँ जहाँ हुनुहुन्छ यो कथा सुनिरहनु भएको छ भन्ने मलाई लाग्छ र सुन्नु भएको छैन भने सुन्नु हुनेछ भन्ने पनि विश्वास छ। तपाईँमाझ यो कथा जसरी पनि पुग्छ। यो कथा सुनिसकेपछि तपाईँले आफ्नो हरकत सुधार्नु भएन भने मसँग तपाईँको नाम, तपाईँको आइडेन्टिटी अनि तपाईँ कहाँ काम गर्नुहुन्छ त्यो सम्पूर्ण कुराको विवरण छ। अर्को कथामा म इमेलमा आए बमोजिम सम्पूर्ण कुराहरू समावेश गरेरै फेरि कथा प्रसारण गर्छु। तसर्थ सच्चिनुहोस् र दुःख दिन बन्द गर्नुहोस्। साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। एउटा कथा आएको छ जसको टाइटल रहेको छ इमर्जेन्सी। लेख्नुभएको छ, साइग्रेस दादा नमस्कार। आज एउटा आशा अनि विश्वासका साथ मेरो जीवनको सबभन्दा तितो र घिनलाग्दो अनुभव हजुर समक्ष सेयर गर्दैछु। आशा छ यो मेरो मेल हजुरले हेर्नुहुनेछ। म 11 वर्षकी हुँदा मलाई मेरो एउटा टिचरले जिउभरि कसरी छुन्थ्यो। अहिले म 14 वर्षकी भएँ। अहिलेसम्म त्यस्तै गर्नुहुन्छ। रुँदै नगर्नु न सर भन्दा पनि इग्नोर गर्नुहुन्छ। लास्ट इयर पेरेन्ट्सलाई भनेको थिएँ। पेरेन्ट्सले पनि स्कुलमा कम्प्लेन गर्नुभएको थियो, तर स्कुलले मलाई नै दोष देखाएपछि पेरेन्ट्सले पनि उल्टै मलाई कराउनु भयो र मेरो मनोबल गिरेको कारणले मैले फेरि यो कुरा कसैलाई भन्न सकिनँ अनि उहाँहरूले पनि कसैसँग यो कुरा नगर्नु भनेर गाली गर्नुभयो। त्यहाँदेखि पेरेन्ट्सलाई फेरि भन्ने आँट आएन, तर त्यो सरको बिहेभियर चेन्ज हुँदै भएन। झन् आत्मबल मिल्यो जस्तो लाग्छ। उहाँको रुटिन भइसक्यो। स्कुल छुट्टी हुने बित्तिकै मलाई कसरी छुनुहुन्छ, टच गर्नुहुन्छ। यो कुरा सम्झेर पनि एकदमै दिक्क लाग्छ, डर लाग्छ, स्कुल जान मन लाग्दैन। बाध्यताले स्कुल जान्छु। न खाना रुच्छ न निन्द्रा लाग्छ। यो कुराले मेरो जिन्दगी ड्यामेज भइरहेको छ। तर के गरौँ, अर्जेन्टली मलाई यसको एडभाइस चाहियो। यो भोगाई छोटो रूपमा पठाउनु हुने उहाँको नाम त मैले गोप्य राखेँ अहिलेको लागि, तर यो कथाको पीडा दिने पात्र हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने यो कथा कसै न कसै गरी तपाईँ माझ पुग्छ पुग्छ। यो कथा सुन्दासम्म सुध्रिनु भएन भने तपाईँको नाम, तपाईँको विवरण र सम्पूर्ण कुरा राखेर अर्कोचोटि कथा पब्लिस गर्नेछु। त्यसपछि भोग्नुहोस् के भोग्नुपर्नेछ। र अर्को कुरा बहिनी, तपाईँले आफ्नो परिवारलाई भन्नुभयो र परिवारको साथ पाउनु भएन, स्कुलको पनि सहयोग पाउनु भएन भन्नुभयो। अब तपाईँले त्यहाँ वरपर रहेका सेभ the children वा बालबालिकाको लागि काम गर्ने कुनै संस्था छ भने त्यो संस्थामा गोप्य रूपमा आफ्नो निवेदन दिन सक्नुहुन्छ। यदि त्यहाँबाट पनि भएन भने तपाईँले प्रहरी कार्यालयमा गएर अथवा कसैको सहयोग लिएर उजुर दिन सक्नुहुन्छ। तपाईँ अन्डर 18 हुनुहुन्छ, नाबालिकाको हकमा पनि तपाईँको केसलाई विशेष प्राथमिकताको रूपमा हेरिन्छ। यो एकचोटि दुईचोटिको घटना रहेनछ। 11 वर्ष हुँदादेखि 14 वर्ष हुँदा अहिलेसम्म त्यस्तै व्यवहार भइरहेको छ। तपाईँलाई 3-4 वर्षसम्म त्यसरी मोलेस्ट गरिरहेको छ भने त्यो सहेर बस्ने विषय होइन। म तपाईँको इमेलमै एकजना महिला साथीको नम्बर दिन्छु जसले यस्तो विषयमा काम गर्नुहुन्छ। उहाँले तुरुन्त तपाईँलाई केही न केही समाधान दिनुहुन्छ। म तपाईँलाई त्यो नम्बर पठाइदिनेछु र यो कथा कसै गरी हुन्छ त्यो मान्छेले सुन्ने गरेर पुर्याइदिनु होला, अथवा उहाँले छुन थाल्नुभयो भने तपाईँले भन्नुहोला साइग्रेसको कथा सुन्नुहोस्, अब तपाईँले यस्तो गर्नुभयो भने त्यो कथाको दोस्रो भाग आउँछ अनि के हुन्छ हेर्नुहोस् भनेर थर्काइदिनु होला। त्यसपछि के गर्नुपर्छ हामीले यताबाट गर्नेछौँ। तपाईँको उज्जवल भविष्यको कामना। साइग्रेससँग मनका कथामा अब अर्को कथा रहेको छ। मेरो आमाको अनुपस्थितिमा बुबाले पुनर्विवाह गर्नुभयो, जसले गर्दा मेरो जीवनको नयाँ अध्याय सुरु भयो, एउटा सौतानी आमासँगको अध्याय। पहिले परिवारहरू कहिले पनि नछुट्टिने प्रगाढ सम्बन्धमा थिए, तर त्यस विवाह पश्चात पारिवारिक जीवन शान्तिपूर्ण बन्नुको साटो उल्टे अशान्तिपूर्ण बन्दै गयो। म सबैभन्दा प्रिय मानिएका व्यक्तिहरूबाट टाढा हुँदै गएँ। रातहरू झन् कठिनाइले भरिँदै गयो। कैयौँ रातहरू भान्सामा निदाएको पाउँथेँ आफूलाई, अनि मेरो बेड त्यहाँ बहिनीलाई भेट्टाउँथेँ। हामीबीच यति फरकपन आइसकेको थियो कि मेरो सौतिनी बहिनी राम्रो स्कुलमा पढ्न जान्थिन्, तर मलाई भने सामुदायिक विद्यालयमा भर्ना गरिदिएको थियो। त्यो बाल मस्तिष्कमा यति ठुलो अन्तर अनि त्यसको प्रभाव खोइ कस्तो भइदियो, तर मेरा रातहरू अनि त्यसका साथहरू आँसु बनिदियो। अर्थात् आँसु मेरो साथी बनेको थियो। नयाँ कपडा पाउनु वा बुवाको माया पाउनु भन्ने यी कुराहरू शून्यतामा परिणत भएका थिए। ती बाहेकका मेरा परिवारका अन्य सदस्य, हजुरबुवा, हजुरआमा, काका काकी, उहाँहरूले गरेको माया र स्याहार मात्रै मेरो लागि खुराक थियो। कथाहरूमा सुनिन्थ्यो कि हरेक पिताहरू आफ्नो छोरीलाई खुब माया गर्छन् भन्ने, तर त्यो मेरो जिन्दगीमा कथामा मात्र पढिने विषय भएको थियो। मैले आफूलाई एक अपवादको रूपमा पाएकी थिएँ। मेरो आफ्नै पिताले मलाई मन पराउँदैन थियो। मैले अनुभव गरिरहेको त्यो डर र असहायता निरन्तर भइरह्यो। मलाई दुःखले यति धेरै छोयो कि एक किसिमको अनिश्चितता, डर अनि एक्लोपनले मेरो दुनियाँ नेगेटिभ हुँदै गयो। तर यो अन्धकार बीच पनि मेरो परिवारमाथि केही न केही आशा भने मैले राख्न परेको थियो। त्यो आशाको किरण देखा परिहाल्छ कि भनेर म सधैँ बुवालाई कुरिबस्थेँ। प्रत्येक वर्षको खेलकुद कार्यक्रममा मैले बुवाको आगमनको प्रतीक्षा नजिकैको क्यान्टिनको छेउमा उभिएर गरिरहन्थेँ, केवल बुवाको उपस्थिति होस् भनेर। तर त्यो आशाले मलाई बुवाको आगमनको पर्खाइमा बसेको म बुवाको अनुपस्थितिले गहिरोभन्दा गहिरो चोट दिन्थ्यो। अब नृत्य नै मेरो शरणस्थल बनेको थियो, एउटा यस्तो आश्रय जहाँ म आफ्नो पीडाहरू व्यक्त गर्न सक्थेँ। जब नृत्य प्रतियोगितामा छनौट भएँ म बल्ल केही जिते जस्तो लाग्यो। मेरो उत्साह देखाउने मौका पाए जस्तो लाग्यो। यद्यपि मेरो बुवाले मलाई सहभागी हुन अनुमति दिनै भएन। मेरो खुसी त्यहाँ पनि चकनाचुर बनाइदिनु भयो। निराशाको चक्रले मलाई नराम्रोसँग बेरिरह्यो। मेरो संसार एउटा सङ्कुचित स्थान बन्न थालेको थियो। जन्मदिन मनाउने, बाहिर घुम्ने वा यात्रा गर्ने कुनै अवसर थिएन मलाई। मेरो अनुभवहरूको भारले मलाई अन्तर्मुखी बनाइरह्यो। यति धेरै नराम्रो अनुभवहरू बटुलिसकेको थिएँ। अरूसँग सम्पर्क गर्न सङ्घर्ष गर्नु पर्थ्यो। कसैसँग कम्युनिकेसन गर्न निकै कठिनाइ पर्थ्यो मलाई। त्यो उपेक्षा अनि एकान्तको छायाबीच मैले एकान्त र अभिव्यक्तिको क्षणहरूमा शरण पाएँ, आशा गर्दै कि एक दिन दुखाइबीच एउटा प्रकाशको किरण छिर्नेछ, उपचार र मेलमिलापको बाटो उज्यालो पार्नेछ। त्यो उपचार जसले मेरो मनमा लागेको घावलाई निको पारिदिन्छ अनि त्यो मेलमिलाप जसले परिवारमा शान्ति छर्नेछ, त्यो कुनै न कुनै बेला अवश्य आउनेछ। दुःख र एकान्तले भरिएको समय सहन गरिसकेपछि मैले जीवनको अर्को अध्याय सुरु गर्ने निर्णय गर्दा एक मोडमा आफूलाई उभ्याएँ। त्यो मोडको नाम थियो विवाह। यो मिलनको दैलोमा उभिरहँदाखेरि एउटा भार भने अवश्य बोकेको थिएँ। मेरा ती सम्झनाहरू जुन पटक्कै स्वादिला थिएनन् अनि ती अनुभवहरू जुन पटक्कै काम लाग्ने थिएनन्। ती भार म अब केही सान्त्वना वा अब केही आफ्नोपन पाउँछु होला भनेर बोकेर नयाँ अध्यायमा जाँदै थिएँ। जब उहाँलाई भेटेँ सबै कुरा परिवर्तन हुन लागे। उहाँमा मैले एक विश्वास पात्र भेटेँ, एक अडिग समर्थनको स्तम्भ भेटेँ र अविरल प्रेमको स्रोत भेट्टाएँ। मैले आफ्नो गहिरो घाउहरू र पुरानो डरहरू उहाँसँग साझेदारी गर्न सोचेँ। लामो समयदेखि लुकाइएका कमजोरीहरू मैले खोतल्न लागेँ। मैले धेरैचोटि आफ्नो कुरा सेयर गर्न खोज्दाखेरि अस्वीकृति पाउँथेँ, न्याय केही पनि पाउँदैनथेँ। तर आश्चर्यजनक उहाँबाट अस्वीकृतिको सट्टा मैले बुझाइ, सहानुभूति र करुणा पाएँ। उहाँको अडिग समर्थन मेरो जीवन रेखा बनिदियो। मलाई मेरो विगतका छायाहरू मार्फत माया र समर्थनको साथ अघि बढाउन लाग्नुभयो। प्रत्येक कोमल शब्द र इसाराले उहाँले मेरो टुटेको आत्मविश्वास र आत्मसम्मानलाई पुनर्निर्माण गर्न मद्दत गर्नुभयो। उहाँको प्रेमले मेरो विगतका घाउहरूलाई उपचार गर्ने मलम प्रदान गर्यो। मलाई साहस र दृढताका साथ दुखाइको सामना गर्ने अनुमति मिल्यो। उहाँको अँगालोमा मैले स्वतन्त्रताको सच्चा सार पत्ता लगाएँ। स्वयंलाई व्यक्त गर्नुको स्वतन्त्रता, विगतका आघातका चेनहरूबाट स्वतन्त्रता र नयाँ सपना देख्ने स्वतन्त्रता। सँगै हामीले विश्वास, पारस्परिक सम्मान र खुसी अनि साझेदारीले भरिएको भविष्यको साझा दृष्टिकोणमा आधारित साझेदारी निर्माण गर्ने वचन दिन लाग्यौँ। उहाँका प्रेम केवल स्नेही शब्द र इसाराहरू मात्र थिएनन्। जस्तोसुकै कठिन वा राम्रो परिस्थितिमा पनि मेरो अगाडि ढाल बनेर उभिने प्रतिबद्धता थियो। मेरो विजयहरूको उत्सव मनाउने अनि आँधीबेरीको समयमा मेरो रक्षक बन्ने। उहाँले यस्तो वातावरणलाई पोषण गर्नुभयो जहाँ मेरो आकाङ्क्षाहरूलाई मूल्य दिइन्थ्यो, जहाँ मेरो आवाज महत्त्वपूर्ण मानिन्थ्यो र म आफूले चाहेको व्यक्तिमा ढल्दै जान सक्ने थिएँ। जब उहाँको उपस्थिति मेरो जीवनमा भयो, मैले बिना शर्त प्रेमको शक्ति, सहयोगी अँगालोको न्यानोपन र मेरो यात्रामा म एक्लै छैन है भन्ने विश्वास पाएँ। उहाँको म प्रति विश्वास मेरो आफ्नै आत्मविश्वासको उत्प्रेरक बन्यो। मलाई व्यक्तिगत वृद्धि र सशक्तिकरणतिर अगाडि बढाउँदै लग्यो। उहाँको प्रेम र प्रोत्साहन मार्फत म फुलेँ, फलेँ, ढकमक्क भएँ। कुनै बेलामा अन्तर्मुखी मान्छे म अहिले जीवनलाई नयाँ उत्साह र आशाका साथ हेर्ने आशावादी बनेको छु। उहाँको अडिग समर्थनले मेरो जीवनको कथा परिवर्तन गरिदियो। उहाँको लचिलोपन र आशाले मेरा निराश र दुखाइहरूलाई प्रतिस्थापन गरिदियो। सँगै हामीले यात्रा सुरु गरेको थियौँ, केवल साझेदारको रूपमा मात्र होइन, जीवनका जटिलताहरूमा हातमा हात मिलाएर बाटो छिचोल्ने प्रतिबद्धतासँगै अगाडि बढेका थियौँ। उहाँको प्रेम मेरो जीवन पुनर्निर्माण गर्ने आधार बन्यो। मेरा विगतका पानाहरूलाई उज्यालो, खुसी अनि सफल भविष्यतिरको खुड्किलो बन्दै गयो। विवाहपछि मैले उहाँमा भेटेको अडिग प्रेम र समर्थनले आकार दियो मेरो सुनौलो भविष्यको। तसर्थ एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो कथन सही रहेछ। म टुटेको मान्छेलाई सही मान्छे जीवनमा आइसके पछाडि मेरो जीवन कसरी परिवर्तित भयो त्यो म बयान गर्न सक्दिनँ। बस भगवान्ले सही समयमा सही मान्छे ल्याएर दिनुहुन्छ भनेको सुनेको थिएँ। विभिन्न कथाहरूको कन्क्लुजनमा साँच्चै रहेछ। जीवनमा पानी बिनाको माछा झैँ तडपिरहेको म एक्कासी मलाई पौडिनको लागि समुद्र मिले जस्तो भयो, असीमित यात्रा गर्नको लागि। तसर्थ धैर्य गर्नुपर्छ। आफ्नो लागि आफूले जस्तै बुझिदिने र आफूले आफूलाई जस्तै माया गरिदिने मान्छे अवश्य मिल्दो रहेछ। धन्यवाद मेरो जीवनमा आइदिएकोमा, धन्यवाद भगवान मेरो जीवनमा उसलाई पठाइदिएकोमा। धन्यवाद बहिनी, यो कथा पठाउनु हुने यहाँलाई एकदम धेरै धन्यवाद। तपाईँले छोटो कथा पठाउनु भयो। तपाईँको भविष्य यसरी नै राम्रो भइरहोस् र तपाईँले आफ्नो पार्टनरलाई यति धेरै भ्यालु गर्नुभएकोमा खुसी लाग्यो। उहाँले पनि तपाईँलाई यति धेरै भ्यालु गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अनि यो क्रममा एउटा कुरा पनि थप्न मन लाग्यो, कहिले पनि आफू यति धेरै भनरेबल भइदिनु हुँदैन कि त्यसको पछि पछि गएर फाइदा उठाओस्। हुन त तपाईँको श्रीमानले उठाउनुहुन्छ भनेको होइन, तर हामी कहिलेकाहीँ धेरै झुक्दा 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 पनि आफू कमजोर स्थितिमा देखिन्छ, त्यस्तो पनि नगर्ने। आफूले पाएको पीडाहरू वा आफूसँग भएको घटनाहरू सेयर गर्ने अनि एकचोटि दुईचोटि सेयर गरिसके पछाडि उहाँले बुझ्नुहुन्छ अथवा तपाईँको पार्टनरले बुझिसके पछाडि त्यो कुरा सधैँ रिपिट गरिराख्नु हुँदैन। त्यो रिपिट गरिराख्यो भने त्यो एक किसिमको न्यारेटिभ नै सेट हुन्छ। अनि एउटा कुनै कालखण्डमा झगडा पर्यो अथवा अनमन भयो भने मैले तँलाई यस्तो बेलामा सहयोग गरेको होइन, मैले तँलाई यस्तो बेलामा तेरो लाइफमा यस्तो हुँदाखेरि म आएको होइन भन्ने खाले जब दिमागमा सेट हुन्छ, जब त्यो कुरा चाहिँ झगडाको बिचमा ल्याउन थालिन्छ अनि सम्बन्ध हेल्दी हुँदैन। त्यस कारणले धेरै भनिराख्नु हुँदैन। अनि सोच्नुहोस् कि उहाँको लागि पनि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले दिल ज्यान लगाएर गर्नुहोस्। सम्बन्धमा लिने र दिने यो कुराहरू हुनु हुँदैन। तसर्थ दुवैले इक्वल गरेर छोडिदिनुहोस् अनि राम्रोसँग फ्रेस बेग्ने गर्नुहोस्। कहिले पनि कसैको एहसानको बोझमा चाहिँ आफू दबिनु हुँदैन है। मलाई लाग्छ तपाईँ बुझ्नुहुन्छ यो कुरालाई। तपाईँहरूको प्रेम देखेर झन् खुसी लाग्यो, तर मेरो सजेसन चाहिँ तपाईँलाई एकदमै मनदेखि आएको सजेसन हो। आफू कहिले पनि तल पर्ने काम चाहिँ नगर्नुहोस् अनि धेरै पनि नजताइराख्नुहोस् कि तिमीले मलाई गरेर यस्तो भयो यस्तो भयो यस्तो भयो भन्दाखेरि आफू हल्का होइन्छ। मनमा सधैँ त्यो कृतज्ञ भाव चाहिँ राख्नुपर्छ र केही समस्या आइपऱ्यो अथवा उसको परिवारलाई पनि केही चाहियो भने आफूले दिलो ज्यान लगाएर गरिदिनुपर्छ। तर हरेकचोटि चाहिँ तिमी आएर मेरो जिन्दगी परिवर्तन भयो, कस्तो राम्रो भयो भनिराख्नु चाहिँ हुँदैन। त्यस्तो गर्दाखेरि उसले पनि फेभरको रूपमा बिस्तारै त्यो विकसित हुँदै जान्छ। त्यो भाषा निर्माण त्यसरी भयो भने तपाईँ आफैलाई ब्याकफायर गर्छ है त। हुन त तपाईँले कृतज्ञ भएर कथा लेख्नु भएको हो, मैले आशय बुझिसकेको छु, तर पनि तपाईँलाई सजग गराइदिएको है। तपाईँहरूको उज्जवल भविष्यको कामना। धन्यवाद। साइक्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले आजको कथाहरू सुन्नुभयो, अगाडिको कथाको सार पनि बुझ्नुभयो र अहिलेको कथाको पनि साधारण छ कथाको भाव, तर यसको पछाडि लुकेका अरू पाटाहरू पनि छन्, त्यो पनि मैले उजागर गर्ने प्रयास गरेँ। यहाँहरू आजको कथा कस्तो लाग्यो? हामी साइक्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।